दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो राप्ती सोनारीमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। हाम्रो राप्ती सोनारी कार्यक्रम राप्ती सोनारी गाउँपालिका बाँकेसँगको सहकार्यमा एनटिभी कोहलपुरले उत्पादन तथा प्रसारण गर्ने गर्दछ। हामी यो कार्यक्रममा राप्ती सोनारी गाउँपालिकाका विविध गतिविधिहरू तपाईँ सामु प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिएर हामी यो कार्यक्रम तयार पार्दैछौँ। राप्ती सोनारी गाउँपालिकाले नागरिकको स्वास्थ्य सेवालाई कसरी प्रभावकारी बनाइरहेको छ अथवा कसरी जनमैत्री सेवा प्रवाह गरिरहेको छ भन्ने विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ। आउनुहोस्, आजको यो कार्यक्रम स्वास्थ्य सेवा विशेष रहनेछ। सबैभन्दा पहिले राप्ती सोनारी गाउँपालिकाको स्वास्थ्य शाखा मार्फत भइरहेका गतिविधिको बारे जानकारी लिउँ। त्यसका लागि हामी स्वास्थ्य शाखा प्रमुख देवेन्द्र कुमार केसीज्यूसँग कुराकानी गर्दैछौँ। स्वागत छ, नमस्कार।
धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
स्वास्थ्यको विषय आज हामी प्राथमिकतामा राखेर छलफल गरौँ भन्ने हिसाबले तपाईँसँग हामी समय माग्यौँ र यो संवादमा छौँ। राप्ती सोनारी गाउँपालिका स्वास्थ्य सूचकाङ्कका हिसाबले सन्तोषजनक अवस्थामा छ?
यस्तो छ, अब हाम्रो यो वार्षिक जिल्ला स्तरीय वार्षिक समीक्षा गोष्ठी वर्षमा एकचोटि हुन्छ। त्यसमा चाहिँ अब यो हाम्रो बाँके जिल्लाकै सबभन्दा ठुलो पालिका हो। क्षेत्रफलको हिसाबले बाँके जिल्लाको सिङ्गो यो पालिका नै आधा जिल्ला हो र भूगोल पनि यहाँलाई आज हेरिहाल्नुभयो, मैले तपाईँलाई भिजिट पनि गराएँ। अब कुसुमदेखि सुरु भएर हाम्रो यहाँ फतेपुरको इन्डियासँग जोडिने भूगोल छ, उता कोहलपुर नगरपालिकासँग जोडिएको छ। अब हाम्रो स्वास्थ्य सेवा प्रवाहका हिसाबले जिल्ला स्तरमा हामीले जुन दिने सेवा छ त्यो हिसाबले हामी चौथो आठवटा पालिकामध्ये चौथो ऱ्याङ्किङमा चाहिँ हामी छौँ। भूगोल ठुलो भए पनि हामीले मेहनत चाहिँ गर्दैछौँ, प्रयास चाहिँ गर्दैछौँ। हाम्रा समग्र स्वास्थ्यकर्मीहरूले प्रयास गर्नुभएको छ स्वास्थ्य सेवा प्रवाहको लागि। त्यसले गर्दा हामी भूगोल ठुलो भए पनि चौथो चाहिँ स्थानमा चाहिँ छौँ।
जस्तो अब स्वास्थ्यका विविध आयामहरू, विविध क्षेत्रहरू, तपाईँको निकै लामो समय स्वास्थ्य सेवामा तपाईँले आफ्नो प्रोडक्टिभ एज सक्नुभएको छ नि त। यस हिसाबले हेर्ने हो भने सङ्घीयतापछि स्वास्थ्य सेवा रूपान्तरणका हिसाबले राप्ती सोनारी गाउँपालिकाका नागरिकहरूले प्राप्त गरेको उपलब्धिलाई चाहिँ कसरी हेर्न सकिन्छ?
पक्कै पनि यहाँले बहुत महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। सङ्घीयतामा जाँदा नेपालको सङ्घीय कानुन 2072ले गरेको जुन प्रोभिजन छ, धारा 5, 6, 7, 8 कोले जुन क्षेत्राधिकार तोकेको छ सङ्घीय सरकारको, प्रदेश सरकारको, स्थानीय सरकारको, र नागरिकले जुन निःशुल्क रूपमा आधारभूत स्वास्थ्य सेवा चाहिँ ग्यारेन्टी गरेको छ धारा 35मा, त्यो कुरालाई टेकेर हिँड्दा सबभन्दा नजिकमा झ्यालबाट हेर्दाखेरि देखिने र ढोकाबाट छिर्दा भेटिने चाहिँ स्थानीय सरकारै हो। यहाँ स्थानीय सरकारको गाउँसभाले जुन नीति निर्माण तय गर्छ, गाउँसभाबाट पारित गर्छ, त्यही बमोजिम योजनाहरू बनाएर हामी कार्यान्वयनमा जाने गरेका छौँ। त्यसले गर्दाखेरि हाम्रो पालिकामा हामीले गएको आर्थिक वर्षदेखि डिजिटलाइजेसन सेवा प्रवाहमा हामी प्रवेश गरिसकेका छौँ। हाम्रो किनभने यो पेपरलेस काम गर्दाखेरि धेरै सजिलो हुँदो रहेछ। विथ पेपर काम गर्दा, म्यानुअली काम गर्दा धेरै प्रकारका 72 प्रकारका रजिस्टर हाम्रो स्वास्थ्यमा प्रयोग हुन्छ प्रतिवेदनको लागि, रेकर्डिङको लागि। अहिले त्यो सबै सेवालाई हामीले इन्टिग्रेसन गरेर एउटा EHMS भन्ने एउटा सफ्टवेयर खरिद गरेका छौँ। हाम्रो 9वटै स्वास्थ्य संस्थामा त्यो सफ्टवेयरहरू इन्स्टल गरेर त्यसलाई आवश्यक पर्ने कम्प्युटर अन्य सामग्रीको व्यवस्थापन गरेर हामी सेवा प्रवाह गरेका छौँ। हामीले सङ्घीय सरकारले तय गरेका राष्ट्रिय खोप कार्यक्रम, आमा सुरक्षा कार्यक्रम, परिवार योजनाका कार्यक्रम, पोषण कार्यक्रम, क्षयरोग र कुष्ठरोग चाहिने नियन्त्रण कार्यक्रम, मलेरिया नियन्त्रण कार्यक्रम लगायतका जति पनि प्रायोरिटी वानमा रहेका कार्यक्रम छन् ती स्तरका भए। त्यसैमा आधारित भएर राष्ट्रिय नीति जुन छ नि, स्वास्थ्य नीति 2019 2076 सालमा बनेको छ, त्यो नीति र स्वास्थ्य क्षेत्र सुधार कार्यक्रम 2023देखि 30कोले जुन निर्दिष्ट गरेका प्रावधानहरू छन् त्यसलाई टेकेर हाम्रो पालिकामा त्यो खालका कार्यक्रमहरू बनाएर हामी अगाडि बढिरहेका छौँ र नागरिकलाई सेवा प्रवाह।
ओके, पछिल्लो पटक हामीले हेऱ्यौँ, तपाईँसँग आज संवाद गरिरहेको दिन यो क्षयरोग दिवसको पेरिफेरीको समय पर्छ। संवादको कुराकानी गर्दै गर्दाखेरि कुष्ठरोग, छालाजन्य रोगहरूको सङ्क्रमणका हिसाबले बाँके जिल्ला अझै पनि कुष्ठरोग निर्मूल गर्ने घोषणा गर्ने अथवा त्यसलाई पुरै जिरोमा झार्ने, शून्यमा झार्ने प्रयत्न सरकारको तर्फबाट भइरहे पनि बाँके एउटा जोखिममा छ भनेर पछिल्ला केही दिनमा सार्वजनिक भएको विवरणहरूले देखायो। राप्ती सोनारी त्योबाट अछुतो छ?
छैन, पक्कै पनि। यहाँ यो रोगको देखिने दर भन्छ, प्रिभ्यालेन्स रेट भन्छ। इन्सिडेन्स भनेको नयाँ रोगी देखिने दर भन्छ, प्रिभ्यालेन्स भनेको नयाँ पुराना रोगहरू देखिने दर भन्छ। त्यो दरमा अहिले हाम्रो लेस देन 2 हुनुपर्छ पर थाउजन्ड। हाम्रो यद्यपि 0.699मा छौँ, राष्ट्रिय लक्ष्यभन्दा त धेरै अगाडि हामी छौँ। यद्यपि हाम्रो यो 6 नम्बर 7 नम्बरको अलिकति मधेसी बस्ती भएको हुनाले त्यहाँ चाहिँ अलिकति कुष्ठरोगको हामीले गत वर्ष धेरै स्क्रिनिङ गऱ्यौँ। यो रोग भनेको जति तपाईँले खोज्नुभयो समुदायमा गयो त्यति भेटिने हो, भेटिने हो। त्यो भएर हामीले धेरै खोजेका छौँ। धेरै खोज्दै गर्दा हामीले 5-7वटा रोगी, हाम्रो 70,000 पपुलेसन हो, त्यो भनेको हाम्रो PR 1को एराउन्डमा आउँछ। त्यो भनेको राष्ट्रिय लक्ष्य 2भन्दा तल हुनुपर्छ, त्योभन्दा आधा नै तल छौँ। 5-7वटा रोगी चाहिँ हाम्रो दर्ता भएर उपचारमा चाहिँ हाम्रो सम्पर्क।
जस्तो अब यहाँ यसलाई चाहिँ दुईवटा पाटोबाट हेर्नुपर्ने भयो। एउटा चाहिँ ट्रिटमेन्टको कुरा होला, अर्को चाहिँ सचेतनाको कुरा पनि होला। अब यो कतिको च्यालेन्जिङ छ, त्यो डाटाले पनि जहाँ तराई मधेसको समुदाय छ, बाहुल्य क्षेत्र जहाँ छ, त्यहाँ चाहिँ अलिक बढी कुष्ठरोगको सङ्ख्या फेला परेको, नयाँ रोगहरू त्यहाँ चाहिँ पत्ता लागेको भनेर तथ्याङ्कले देखायो। अबको च्यालेन्ज चाहिँ के, अब कसरी यो च्यालेन्ज मिट गर्न सकिन्छ?
एकदमै राम्रो कुरा गर्नुभयो। यो के छ भने सङ्घ, प्रदेश र स्थानीय सरकार बनिसकेपछि मैले अघि पनि भने तपाईँलाई, यो झ्यालबाट हेर्दा देखिने र ढोकाबाट जाँदा भेटिने स्थानीय सरकार नै हो। सबभन्दा फ्रन्ट लाइनमा हामी नै छौँ। नीतिगत रूपमा नीतिहरू बनाउने, कार्यक्रम बनाउने सङ्घीय सरकारले गर्छ, केही प्रदेश सरकारले पनि उसको क्षेत्राधिकारभित्र भएका कुराहरूमा प्रदेश सरकारले पनि बनाउँछ। अब के छ भने यो कुष्ठरोग नियन्त्रण कार्यक्रममा सङ्घ प्रदेशले औषधि सप्लाई बाहेक कुनै कामै गर्दैन। हामीले सचेतनाका कार्यक्रमहरू, खोज्ने कार्यक्रमहरू, त्यसलाई उपचारको दायरामा ल्याएर हाम्रो स्वास्थ्य संस्थामा ल्याएर त्यसलाई नियमित निगरानीमा उपचार गर्ने कुरा चाहिँ स्थानीय सरकारको क्षेत्राधिकारभित्र पर्छ र हामीले हाम्रो पालिकाभित्र रहेका, हामीले खोजेर भेटाएका, हाम्रो उपचार सम्पर्कमा आएका बिरामीलाई हामीले नियमित तौरले हाम्रो 9वटै स्वास्थ्य संस्थाबाट हामीले त्यो औषधिको प्रोभिजन र प्रत्यक्ष स्वास्थ्यकर्मीको प्रत्यक्ष निगरानीमा हामीले उपचार गर्ने जुन व्यवस्थापन हो, त्यो हामीले हाम्रो स्थानीय सरकारका स्वास्थ्य संस्था मातहतबाट चाहिँ हामीले सेवा प्रदान गर्ने गरेका।
ढिँडो, अन्डा अनि घिउ। बच्चालाई कुपोषण भयो भनेर सिकाउनुहुन्थ्यो। अब जैन सानामा खान्नन्, भात पनि खासै खान्नन्, अझैसम्म भात त्यस्तो खान् थाहा त थियो।
थियो है, थाहा हुँदाहुँदै पनि भइहाल्यो।
हुन्छ।
यो बी ग्रुपद्वारा हैन यो शीघ्र कुपोषण भएको र मध्यम शीघ्र कुपोषणमा भएको बालबालिकालाई यस अघि हामीले यो पुस महिनामा चाहिँ गाउँघरमा चाहिँ यो कुपोषण खोज पडताल कार्यक्रम गरिरहेको थियौँ है। त्यसमा चाहिँ अब यो माममा साममा भएको बच्चाहरूलाई चाहिँ यो फुड प्याकेजहरू वितरण गरिराख्नु भएको थियो हैन। वितरण गर्नको लागि यहाँ ल्याउनु भएको थियो र त्यो चाहिँ हामीले चाहिँ वितरण गरिरहेछौँ। बच्चाको मध्य पाखुराको नाप हैन, अनि हाइट, उमेर अनुसारको हाइट हैन, अनि वेटहरू लिएर चाहिँ उहाँहरूको चाहिँ यो मध्य कुपोषण चाहिँ पत्ता लगाएर अनि साम माममा के छ त्यही अनुसारको फुड प्याकेजहरू चाहिँ वितरण गरिरहेछौँ। अब आमाहरूको चाहिँ मेन नै यही हो, अब पोषण नै है, खानपिनदेखि लिएर स्याहार सुसारदेखि लिएर अब हैन समयमै उहाँहरूले आफ्नो स्वास्थ्य परीक्षणहरू नगरेको कारणले चाहिँ यो समस्याहरू देखिरहेछ।
कुपोषण पनि एउटा समस्याका रूपमा देखा पर्यो र त्यहाँको तपाईँको स्वास्थ्यको कर्मचारीले चाहिँ कतिपय मान्छेहरू नियमित चेक जाँचमा नआउँदाखेरि, गर्भावस्थामा नियमित चेक जाँचमा नआउँदाखेरि चाहिँ समस्या भयो भन्नु। यसले दुई तिनवटा प्रश्न उब्जियो मेरो मनमा। एउटा चाहिँ आधारभूत स्वास्थ्य इकाइहरूको सङ्ख्या बढाउनु पर्ने हो कि, भौगोलिक हिसाबले यो धेरै ठुलो छ, उहाँहरू सेवा लिन आउन सक्नु भएन। अब यो च्यालेन्ज होइन तपाईँहरूको लागि?
एकदमै राम्रो च्यालेन्जको रूपमा लिनुपर्छ हामीले। त्यही भएर हामीले नेपालको संविधान 2072 जारी भइसके पछाडि हरेक वडा स्तरको स्वास्थ्य संस्थामा आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना गर्ने उद्देश्यले नै हाम्रो साबिकका 6वटा गाविस मर्ज भएर हाम्रो यो गाउँपालिका बनेको राप्ती सोनारी गाउँपालिका। साबिकमा हाम्रो 6वटा स्वास्थ्य चौकी चाहिँ हामीसँग पहिला नै थियो। नयाँ बनेका जुन 3वटा वडा थिए त्यो 3वटा वडामा हामीले आधारभूत स्वास्थ्य सेवा केन्द्र सहितका यस्तो भवन बनाएर यस्तो खालको जनशक्तिबाट हामीले सेवा प्रवाह गरिरहेका छौँ।
यहाँले भन्नुभएको पोषणको समस्या यहाँलाई अहिले के हो भने हाम्रो पालिका अलिकति यो खाद्यान्न उत्पादनमा चाहिँ राम्रै आत्मनिर्भर पालिका हुँदा पनि जुन खानपानको जुन व्यवहार हो, व्यवहार परिवर्तन गर्नुपर्ने हो। जुन खालको खानपानको लागि हामीले त्यहाँ बच्चा गर्भमा बस्दाखेरि नै हामीले त्यो खालको स्वास्थ्य शिक्षा प्रदान गर्नुपर्ने हो, त्यहाँनिर हाम्रो चुनौती देखेको छ। एउटा भाषागत समस्याले हाम्रो यो पालिका ठुलो पालिका पनि छ, यहाँ मधेसी बस्ती पनि छ, मुस्लिम बस्ती पनि छ, त्यस पछाडि गएर थारू बहुल क्षेत्र त यो हुँदै हो, त्यसमा भएर पहाडी पनि विस्थापित भएर आइसके पछाडि धेरै मान्छेहरू यहाँ बसेको छ। त्यसले एउटा भाषाको समस्या पनि छ। अर्को चाहिँ यो अहिलेको यो आम रूपमा यो खानाको जुन तौर तरिकाहरू परिवर्तन भएको छ नि, तपाईँले एउटा बच्चा रोयो भने चक्लेट तपाईँले किनेर ल्याएर दिन सहज मान्नुहुन्छ बच्चालाई भुलाउन, एउटा बिस्कुट किनेर ल्याएर दिनुहुन्छ, तर त्यो सम्पूर्ण पोषणको हिसाबले त्यो हामीले त्यसलाई पत्रु खाना भन्छौँ, त्यो खाना त्यस्तो खानाको प्रवर्धन गर्नु हुँदैन भन्छौँ। त्यसले गर्दाखेरि यो खानपान र आहार विहारमा चाहिँ एकदम ड्रास्टिक चेन्ज भयो। यो पत्रु खानामा चाहिँ बच्चा बच्चीलाई बढी डिपेन्डेन्ट बनाइयो। हाम्रो घरमा चाहिँ हरेक बार खाना चारका स्रोतहरू पर्याप्त मात्रामा छ। यहाँ दलहन पनि छ, उत्पादन हुन्छ, धान पनि हुन्छ, गहुँ पनि हुन्छ, यहाँहरू देख्नुभएकै छ। सिँचाइको पर्याप्त व्यवस्था भएको ठाउँ हो, फलफुलको पनि सिजनअनुसार यहाँ उत्पादन हुने ठाउँ हो, कुखुरा चल्ला माछा मासुको पनि पर्याप्त स्रोत हुने ठाउँ हो, दुध दहीको पनि पर्याप्त स्रोत छ। यी कारणले गर्दा खाना नजानेर हामीले त्यो खाने तरिका हामीले राम्रोसँग बुझाउन समुदायलाई नसकेर पनि यो समस्या।
न्यूनीकरणतिर चाहिँ हामी कदम चालेका छौँ। यी भए दुईवटा कुरा, जस्तो हामीले संवादका क्रममा अहिले मैले दुईवटा कुरा उठाएँ।
हजुर
मेनली एउटा छालासँग सम्बन्धित कुष्ठरोग, जसलाई चाहिँ परम्परागत रूपमा पुराना मान्छेहरूले चाहिँ यो पाप हो भन्ने गर्नुहुन्थ्यो र उपचारमा खुल्न समस्या भएर मान्छेहरू धेरै पीडित हुनु परेको एउटा अवस्था थियो।
हजुर हो।
अर्को चाहिँ पोषणमा धेरै काम गर्नुपर्ने रहेछ। यो हामीले यो तपाईँसँग हिँड्दै गर्दा फेला पारेका दुईवटा मात्रै समस्या हुन्। तर तपाईँ एज अ स्वास्थ्य शाखा प्रमुख, तपाईँको पालिकाको सबैभन्दा ठुलो जटिल स्वास्थ्य समस्या चाहिँ के रहेछ खास यहाँलाई चाहिँ तपाईँहरूले हेरिरहेको डाटाबेसमा हेर्ने हो भने चाहिँ?
अब डाटा बेसमा हामीले हेऱ्यौँ भने सबभन्दा पहिलो समस्यामा चाहिँ अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन भन्छ, जुन रुगा खोकी, सामान्य खोकी, ज्वरो आउने, घाँटी दुख्ने समस्या चाहिँ आम रूपमा चाहिँ छ। यो हाम्रो 9वटा स्वास्थ्य संस्थाबाट प्रतिवेदन गरेर हामीले हेर्दा टप 10 डिजिजको हामीले ऱ्याङ्किङ गरेका हुन्छौँ। त्यसमा अघि यहाँले भन्नुभयो छालाको चाहिँ यो फङ्गल इन्फेक्सन, यो कुष्ठरोगै त नभनौँ, एउटा सामान्य फङ्गसले गराउने छाला चिलाउने रोग चाहिँ खुजुली भन्छ गाउँघरतिर, यहाँ चाहिँ यहाँको स्थानीय भाषामा, त्यो चाहिँ दोस्रोमा छ। तेस्रोमा चाहिँ टाउको दुख्ने समस्या छ, चौथोमा ज्वरो होला, पाँचौँमा हातखुट्टा जोर्नीहरू दुख्ने समस्या छ। यस्तै यस्तै यावत प्रकारले टप 10मा त्यो छ। यति मात्रै नभएर हामीले पोषणको अघि कुरा गर्दा हामीले बच्चा गर्भमा बसिसकेदेखि 1000 दिनसम्म भनेको करिब बच्चा 24 महिना नपुग्ने बेलासम्म बच्चाको चाहिँ 80% विकास, वृद्धि विकास चाहिँ त्यो समयमा हुने भएको हुनाले त्यसलाई एकदम गोल्डेन आवर अफ चाहिँ नि चाइल्डको लाइफ भनेर हामीले भन्छौँ। त्यही 2 वर्षभित्रको बच्चालाई हामीले फोकस गरेर सुपोषित गराउन सक्यौँ र त्यो कुपोषणबाट बच्चालाई बचाउन सक्यौँ भने अनि त्यो बच्चा चाहिँ राम्रो देशको असल नागरिक अथवा असल जनशक्ति अथवा दक्ष जनशक्ति, भोलि डक्टर पाइलट हाम्रो भाषामा सजिलो भाषामा भन्दा त्यो बन्ने छ। त्यसको लागि गर्भैदेखि हाम्रो गर्भजाँचमा तपाईँको करिब 59% महिलाले मात्रै गर्भजाँच गराएको हाम्रो तथ्य तथ्याङ्कमा देखिन्छ। यो गाउँपालिकाभित्रको सबै स्वास्थ्य संस्थामा, कोही स्वास्थ्य संस्थामा बढी होला, 80 होला, एभरेजमा हेर्दा 59% महिलाले 4 पटक गर्भजाँच गरेको देखिएको छ। अहिले त नेपाल सरकारको नीति चाहिँ 8 पटक जाँच गराउनु पऱ्यो, 4 पटकले भएन भन्ने छ। 8 पटक गराउने सङ्ख्या हजुरको 3 वर्ष अगाडि चाहिँ 25 थियो, गएको वर्ष चाहिँ 35 थियो, यो वर्ष 41-42मा हामी पुर्याएका छौँ। त्यसलाई पनि हामी 60-70% हाराहारीमा लग्न सक्यौँ भने त्यो एउटा भयो। अर्को कुरा हाम्रो जनशक्तिको व्यवस्थापनको अभावले गर्दा हामी कहाँ आधारभूत अस्पतालको संरचना बनिसकेको छ, तर त्यो आधारभूत अस्पतालबाट हामीले सेवा प्रदान गर्नको लागि जुन चाहिने हाम्रो दरबन्दी तेरिजभन्दा माथिल्लो दरबन्दी तेरिजको जनशक्ति चाहिने, जस्तो एमडिजिपी चाहियो, जसलाई सुरक्षित मातृत्वको सियुएनसी कम्प्रिहेन्सिभ चाहिने अब्स्टेट्रिक केयर चाहिने सञ्चालन गर्नलाई कम्ती एमडिजिपी भएको एउटा बिओसी गराउने एनेस्थेसिया असिस्टेन्ट लगायतका स्टाफ नर्सहरूको पर्याप्त दरबन्दी त्यो जुन तेरिज नमुना पठाएको छ सङ्घले, त्यो अनुसारको व्यवस्थापन गर्न सकेर हामीले त्यो अस्पताल चलाउने अहिले निक साइमन्डसँग मोटामोटी हाम्रो सम्झौता भइसकेको छ। त्यो खालको भयो भने हाम्रो जुन जति जटिलतायुक्त गर्भवती प्रेषण भएर स्वास्थ्य भेरी अस्पताल अथवा हाम्रोभन्दा माथिल्लो निकायमा गएर सुत्केरी हुन जान्छ अथवा अन्य सेवा लिन जान्छ, हामी कहाँ त सामान्य मात्रै हुने हो नि। मैले तपाईँलाई भने अहिले हाम्रो प्रसुति दर चाहिँ पालिकामा जम्मा आधा छ, 50%को हाराहारीमा छ। आधा महिला त अहिले पनि हाम्रो स्वास्थ्य संस्था यो हरेक वार्डमा हामीले बर्थ सेन्टर खोलेर सेवा प्रवाह गर्न कोसिस गरेका छौँ, तैपनि त आधा मान्छेलाई हामीले सेवा गर्न सकिरहेका छैनौँ। त्यो भनेको हामीले सामान्य खालको सेवा प्रदान गर्न सक्ने हाम्रो क्षमता छ, त्यो भनेको हाम्रो मध्यम स्तरको जनशक्तिबाट हामी दिन सक्छौँ। तर जटिलतायुक्तको परिस्थितिको व्यवस्थापन गर्न सक्ने त हामीसँग क्षमता छैन नि, त्यो हाम्रो दायरामा पर्दैन, त्यो प्रदेश सरकार सङ्घ सरकारको उसमा दायरामा पर्छ। त्यसले गर्दा यो स्थानीय सरकारलाई एउटा ठुलो चुनौती पनि के छ भने, मैले तपाईँलाई यो जडबाटै मैले तपाईँलाई के कुरा बुझाउन खोजिरहेको छु भने, यो समग्र नेपालभरिकै समस्याको रूपमा हो कि स्थानीय सरकार मातहत आधारभूत अस्पतालको सञ्चालन गर्ने जुन
मेकानिजम भयो।
भयो नि, यो चाहिँ यो स्थानीय सरकारको क्षमताले चलाउन सक्ने विषयवस्तु थिएन। त्यो 33-34वटा दरबन्दी तेरिजको तलब तपाईँ कसरी व्यवस्थापन गर्ने, उहाँहरूको सामाजिक सुरक्षाको व्यवस्थापन तपाईँले कसरी गर्ने, भोलि सृजित हुने दायित्वको व्यवस्थापन कसरी गर्ने र अस्पताललाई रेगुलेट गर्नलाई तपाईँलाई त्यहाँ दैनन्दिन सेवा प्रवाह गर्नलाई त्यो अनुदानको मेकानिजम के हुने हो, सङ्घले के हुने हो, प्रदेशले के हुने हो, खालि एउटा दरबन्दी तेरिज मात्रै बनाएर सङ्घ प्रदेश पन्छिएको जस्तो चाहिँ देखिएको छ। त्यसले गर्दाखेरि हामीले सोचेर जति हामीले सेवा प्रवाह गर्ने हाम्रो चाहना छ, स्थानीय सरकार जितिरहेका जनप्रतिनिधिहरू कार्यपालिकामा बस्नु भएको छ, गाउँसभामा निर्णय गरिदिनुहुन्छ, नीति बनाइदिनुहुन्छ, जति राम्रो बनाए पनि हामीले त्यो खालको अनुसारको सेवा प्रवाह गर्न चाहिँ सक्ने वातावरण चाहिँ हामीसँग छैन।
अब एउटा कुरा, अब बुझाइ चाहिँ कस्तो भेटिँदो रहेछ नागरिकहरूको, त्यहाँ पनि कुरा गरौँ न। जस्तो अस्पताल आयो सेवा पाइन भन्ने गुनासो हुन्छ नि त।
हो,
तपाईँले अघि भन्नुभयो सीमितताका कुरा, हामी गर्न सक्ने भनेको 1 र 2 हामी गर्न सक्छौँ, त्योभन्दा पछि चाहिँ त्यो त हामी सक्दैनौँ, हाम्रो ल्याकतले भेटाउन्न भन्ने स्वीकारोक्ति पालिकाको छ।
1 र 2 गर्छ, 3, 4, 5 गर्न सक्दैन हाम्रो। होइन,
तर नागरिकले त त्यो मान्दैन, नागरिकले त्यो मान्दैन।
संविधान प्रदत्तै कुरा त्यही हो, मान्दैन, बुझ्दैन।
सेवाग्राही आयो भने त उसलाई त सेवा चाहिन्छ जसरी पनि।
हजुर,
त्यो बेलामा चाहिँ नागरिकलाई कसरी कन्भिन्स गर्ने? सँगै त बुझाउन नसके हो हामीले नागरिक।
यस्तो छ, यस्तो बुझाउनु भएकै छ, हाम्रो स्वास्थ्य कर्मीले सेवा प्रवाह गर्नुभएको छ। यसका बावजुद पनि यहाँहरूले भने जस्तै भेरी अस्पतालमा पाउने सेवाको एक्सपेक्टेसन लिएर अहिले हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्रमा आम नागरिक आइरहेको अवस्था छ। समस्या त्यहाँनिर हो। हाम्रो साधन स्रोत, हाम्रो क्षमता, हाम्रो मध्यम स्तरको जनशक्तिको दरबन्दी जुन तेरिजमा काम गरिराख्नु भएको छ हाम्रो जनशक्तिले, उहाँहरूको आफ्नो ल्याकतले भ्याउने, उहाँहरूले जानेको, उहाँहरूलाई दिने क्षमता वृद्धिका तालिमले, रिफ्रेसर तालिम हामीले दिइराखेका हुन्छौँ, त्यो कुराले उहाँहरूले दिनुपर्ने सेवा उहाँहरूले दिनुभएको छ। यद्यपि त्यो पर्याप्त छैन, जनताको महत्त्वाकांक्षा एकदम ठुलो छ। भेरी अस्पतालमै हुने विशेषीकृत सेवा चाहिँ यो आधारभूत स्वास्थ्य सेवा केन्द्रबाट दिए भन्नु पनि यो जनताको मनसायमै अलिकति कहीँ न कहीँ समस्या छ भन्ने मैले मेरो आफ्नो बुझाइ छ। हामीलाई त बरु खोप यहाँ फलानु बच्चाले पाएन भनिदियोस् न आम जनताले, खोप स्थानीय सरकारको दायराभित्र हो, हामीले खोप कहाँ छुटायो हाम्रो स्वास्थ्यकर्मीले?
परिवार नियोजनका साधनहरू पाएन
परिवार नियोजनको साधनहरूको चाहिँ यदि त्यो सङ्घको किन्ने सूचीमा सङ्घमा छ, त्यो सङ्घ प्रदेशमा छ, उहाँहरूले सप्लाई यदि चेन राम्रो गरेर दिनुभयो भने, क्षयरोग कुष्ठरोगको औषधि नियमित तरिकाले सप्लाईमा ल्याइदिनु भयो भने हामीले बाँकी सेवा दिने कुरामा कसैले हामीले कहीँ ल्याकिङ छ, दिन सकेका छैनौँ भने हामीलाई प्रश्न उठाउनु स्वाभाविक हो, होइन? त्योभन्दा बाहेकको कुरामा अब एउटा फ्र्याक्चर भएर आएको छ, लौ न यहाँ प्लास्टर गरिदिए, यसलाई चाहिँ यसो यहाँ अपरेसन गरिदियो भने त हामीले के गर्ने हो हजुर? हामीले सामान्य त्यसलाई प्राथमिक उपचार गरेर पठाउने बाहेक हामीसँग हाम्रो त्यो खालको जनशक्ति पनि छैन। हाम्रो जनशक्ति भनेको सामान्य प्राथमिक उपचार गरेर पठाइदिने हो। तैपनि हामीले पालिकामा 5-5वटा एम्बुलेन्सको प्रोभिजन गरेर यहाँका जनतालाई जटिलतायुक्तको समयमा चाहिँ हामीले निःशुल्क रूपमा केही हाम्रो केही क्राइटेरिया, हाम्रो कार्यविधि बनाएको छौँ, एम्बुलेन्स सञ्चालन कार्यविधि, ज्येष्ठ नागरिक, गर्भवतीको आकस्मिक रूपमा प्रेषण हुन गयो भने, रोड ट्राफिक एक्सिडेन्ट भयो र गरिब विपन्न वर्गको छ भने त्यसलाई निःशुल्क पनि सेवा प्रवाह चाहिँ हामीले गरेका छौँ।
जस्तो चेनको कुरा गर्नु भने सप्लाई चेन, कतिपय समयमा चाहिँ सिटामोलकै अभाव भएका अस्पतालहरूका समाचार पढ्नुपर्छ, बहुत दुःख लाग्छ हामीलाई पनि त्यस्तो समाचार पढ्दाखेरि।
हजुर हजुर,
राप्ती सोनारीले त्यस्तो त्यो स्टक रित्तिने गरी समस्या बेहोर्नु परेको त छैन।
हामीहरू अब यो कुरा बारेमा त यहाँहरूले अहिले हाम्रो स्वास्थ्यकर्मीसँग पनि फिडब्याक लिनुहुन्छ र आम जनता पनि यहाँ आउनु सेवाग्राही आउनु होला उहाँसँग पनि बुझ्न सक्नुहुन्छ। हामीले हाम्रो किन्ने सूचीभित्र पर्ने जुन हाम्रो संविधानले तोकिदिएको चाहिँ नि सूची छ, त्यो भित्रका औषधि तथा औषधिजन्य सामग्रीहरू हामीले एकदमै पहिलो चौमासीको पनि भदौको अन्तिमतिर हामी सबै बोलपत्रको प्रक्रिया सकाएर असोजको हाराहारीभित्र महिना मसान्तभित्र हामीले सप्लाई गरेर पनि स्वास्थ्य संस्थामा हामी पठाइसकेका छौँ। अहिले पनि यहाँले हेर्न सक्नुहुन्छ, हाम्रो सानो स्टोर हुन्छ, 92 प्रकारका जुन औषधिहरू हामीले दिन पाउनेछ, त्यो भनेको आम जनतालाई वितरण गर्ने नभएर यहाँ प्रयोग गर्ने पनि हुन्छन्। त्यहाँ जस्तो पट्टी हुन्छ तपाईँको, त्यहाँ बेटाडिन जस्ता कुराहरू हुन्छन् होइन, धेरै कुराहरू हुन्छन् त्यो सामग्रीमा। त्यो भएर औषधि तथा औषधिजन्य सामग्री मैले तपाईँलाई भनेको छु, त्यसको उपलब्धताको हामी सुनिश्चित गरेका छौँ। मलाई लाग्छ विगत 5 वर्षदेखि हामीले त्यसमा कुनै पनि त्यो शून्य मौजात भएको सङ्घ प्रदेशबाट आउने औषधिको सूची बाहेकमा हामी निरन्तर रूपमा उपलब्ध गराउन चाहिँ सफल भएका छौँ।
अब यो संवाद गऱ्यौँ, संवादमा धेरै कुराहरू कतिपय हाम्रो क्षमताका कारणले हामीले सेवा दिन सकेनौँ भन्ने कुरा आउँछ होइन। कतिपय समयमा दरबन्दी अनुसारको जनशक्ति नभएका कारणले गर्दा हामीले सोचेको जस्तो सेवा दिन सकेनौँ। त्यो राप्ती सोनारीको मात्र नभएर समग्र देशकै स्थानीय सरकारको समस्या यो हो।
देशकै समस्या यो, सरकारको
अब चाहिँ यहाँ यति समस्याका बावजुद पनि अघि दुईवटा कुरा त हामीले हेरि नै सक्यौँ, तपाईँहरूको त्यो पौष्टिक आहारको कुरा र अर्को चाहिँ डिजिटल अवधारणाको कुरा हामीले हेरिसक्यौँ। असल अभ्यासका रूपमा चाहिँ राप्ती सोनारी गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा के के रूपान्तरण गरेको छ, असल अभ्यासहरू के छन् जुन अरू पालिकाले सिक्नुपर्ने होस्?
अब असल अभ्यास भन्नुहुन्छ त यो लुम्बिनी प्रदेशमै हामी पहिलो आधारभूत स्वास्थ्य सेवा केन्द्र होला जहाँबाट हामीले ल्याब सेवा सहितको हामीले आधारभूत स्वास्थ्य सेवा प्रवाह गर्न सफल भएका छौँ, जहाँ उभिरहेका छौँ। यहाँले हेर्न सक्नुहुन्छ हाम्रो पालिकामा अहिले आजको एक्जिस्टिङ डेमा 5वटा चाहिँ ल्याब भएका स्वास्थ्य संस्थाबाट हामीले 9वटा स्वास्थ्य संस्थामध्ये 5वटामा ल्याबको सुविधा चाहिँ हामीले प्रोभिजन गरेका छौँ। ल्याब सेवा तपाईँ जतिखेर पनि गएर सुगरको, प्रेसरको सबैको जाँच गर्न सक्नुहुन्छ, मृगौलाकोदेखि लिएर जुन नसर्ने रोगमा जुन आवश्यक पर्ने जाँचहरू हो त्यसको हामी प्रोभिजन गरेका छौँ। अर्को कुरा हाम्रो मलेरियाको फोकाइ भएको एरिया हो यो भनेको 3 नम्बर 8 नम्बर अहिले पनि मलेरियाको फोकाइ हो। त्यो फोकाइमा आधारित रहेर मलेरियाको जाँच पनि हामीले जुन जाँच्ने दर हो मलेरिया निवारणको लागि आवश्यक पर्ने सङ्ख्या,
खोज पडतालको काम
हो, यहाँले भन्नुभयो खोज पडतालको काम, त्यो AVER भन्छ हाम्रो भाषामा, त्योमा पनि हामी सन्तोषजनक रूपमा काम गरिरहेका छौँ। अर्को आमा सुरक्षा कार्यक्रमको लागि हामीले जुन खालको पूर्वाधार 9वटा वडामा मध्ये 8वटा वडाबाट सुरक्षित प्रसुति गृहहरूको निर्माण गरेर त्यो खालको पालिकाको आफ्नै लगानीमा त्यो खालको जनशक्तिको व्यवस्थापन गरेर हामी सेवा प्रवाह गरिरहेका छौँ यति दूरदराजमा पनि। अनि वर्षमा हामी कम्तीमा पनि एकपटक 30 वर्षभन्दा माथिको प्रजनन उमेर समूहका महिलाहरूको चाहिँ निःशुल्क पाठेघरको जाँच, क्यान्सरको जाँच, पाठेघरको क्यान्सरको जाँच स्क्रिनिङ क्याम्प गरेर हरेक वर्ष 12 देखि 15 को सङ्ख्यामा हामीले समयमा त्यो रोग पत्ता लगाएर उपचारको दायरामा ल्याएका छौँ। अर्को हाम्रो पालिका त डिजिटलाइज हो, डिजिटलाइज रूपमा हाम्रो खोप कार्यकर्ताले पनि तपाईँ अहिले हेर्नुहोला ट्याब्लेट लिएर सर गएर तपाईँको बच्चाको सबै विवरणहरू अनलाइन गरेर हामी सेवा प्रवाह गर्छौँ। कसको कुन खोप छुट्यो भनेर हाम्रो त सिस्टममा छ, अनि त्यहाँ रातो देखाउँछ, हाम्रो स्वास्थ्यकर्मीले तुरुन्तै फोन गरेर है तपाईँको बच्चाको यो खोप ल्याउन छुट्यो, यो पाएक पर्ने खोप केन्द्रमा आएर तपाईँ सेवा लिनुहोस् भनेर पनि हामी सेवा प्रवाह गरेका छौँ। अर्को हाम्रो ज्येष्ठ नागरिकसँग अध्यक्ष कार्यक्रम भनेर विशेषज्ञ स्वास्थ्य सेवा कार्यक्रम भनेर राखेका छौँ, त्यो हरेक वर्ष हामी गर्छौँ। हामी 60 वर्षभन्दा माथिको मान्छेको नसर्ने रोग सम्बन्धीको सामान्य समस्या विशेषज्ञ डाक्टरले ल्याएर वर्षमा एकचोटि हामी जाँच गर्ने गरेका छौँ। त्यो अन्यत्र पालिकाभन्दा फरक खालको कार्यक्रम हो। अर्को यो आइरन फोलिक एसिड भन्ने कार्यक्रम, यो कुपोषणको समस्या चाहिँ त्यो साइकलै ब्रेक गर्नुपर्छ कि त्यो कुपोषणको साइकल हुन्छ, त्यो साइकल ब्रेक गर्नलाई 10 देखि 19 वर्षको किशोरीहरूलाई चाहिँ पालिकाको आफ्नो लगानीबाट आइरन फोलिक ट्याब्लेट 13 हप्तासम्म वर्षको 2 पटक, 13 हप्ता खुवाउने, फेरि 13 हप्ता छोड्ने, फेरि 13 हप्ता खुवाउने, त्यो भनेको साउन भदौ असोज खुवाउने, फेरि कार्तिक मङ्सिर पुस नखुवाउने, फेरि माघ फागुन चैत खुवाउने गरेर हामीले त्यो आइरन फोलिक एसिड कार्यक्रम पनि सञ्चालन गर्न सफल भएका छौँ। अर्को विद्यालयमा अध्ययनरत बालबालिकालाई वर्षमा 2 चोटि चाहिँ जुकाको औषधि खुवाउने हुन्छ, जुन प्रिभेन्टिभ प्रोमोटिभ कार्यक्रममा अन्तर्गत पर्छ। जटिलतायुक्त प्रस्तुतिलाई चाहिँ हामीले निःशुल्क एम्बुलेन्स सेवा, हामी जतिवटा अघि मैले तपाईँलाई भने 5वटा स्वास्थ्य संस्थामा हाम्रो एम्बुलेन्स छ, त्यो निःशुल्क स्वास्थ्य संस्थामा आउँदाखेरि पनि निःशुल्क, घर लगेर छोड्नलाई पनि निःशुल्क, यहाँबाट जटिलतायुक्त प्रस्तुति यहाँ हुन सकेन र यहाँभन्दा रेफरल गर्न पर्यो भने पनि त्यो सेवा चाहिँ हामी निःशुल्क रूपमा चाहिँ प्रदान गरेका छौँ।
अहिले अब नसर्ने रोगकै सन्दर्भलाई लिएर सङ्घीय सरकार, प्रदेश सरकारहरूले पनि विभिन्न स्किम जस्तो भनौँ न सुविधा थपिरहेको जस्तो देखिन्छ अलि दीर्घ रोगसँग सम्बन्धित कुराहरूमा। यसमा चाहिँ पालिकाले छुट्टै केही इन्सेन्टिभ अथवा केही राहतका कुराहरू राखेको छ? अघि तपाईँ सिफारिसको कुरा गर्दै हुनुहुन्थ्यो।
एकदम यस्तो छ, सङ्घीय सरकारले 8 प्रकारका रोगहरूमा 1 लाख रुपियाँ बराबरको सम्बन्धित अस्पतालबाट उपचार गर्ने जुन प्रोभिजन गरेको छ त्यो अन्तर्गत चाहिँ पाउने सुविधा सङ्घ सरकारले गरेको प्रोभिजन भयो। हाम्रोमा प्रदेश सरकारले, लुम्बिनी प्रदेश सरकारले, अन्यत्र प्रदेशमा त्यस्तो छैन, मुटुको भल्भ फेर्नुपर्ने भएका बिरामी, मृगौला रोग लागेर डायलाइसिस गराइरहेका अथवा मृगौला प्रत्यारोपण गरेका र ढाड भाँचिएका, स्पाइनल कर्ड इन्जुरी, यस्तोलाई चाहिँ केही प्रोभिजन गर्नलाई 2 लाख बराबरको थप सुविधा त्यो दिएको छ भने हाम्रो पालिकाबाट चाहिँ हाम्रो आफ्नो यो राप्ती सोनारी गाउँपालिकाको विपन्न विशेष आर्थिक सुविधा कार्यविधि 2079 सालमा बनाएका छौँ। त्यो कार्यविधि अनुसार अध्यक्षज्यूको अध्यक्षतामा एउटा समिति छ, त्यसको सदस्य सचिव चाहिँ स्वास्थ्य शाखा प्रमुख हुन्छ। त्यो भएर वर्षमा हामी कम्तीमा 60 देखि 70 जना त्यस्ता खालका विपन्न, त्यो विपन्न भनेको त्यो सङ्घ सरकारकै क्राइटेरियामा परेको 8वटा रोगमा जुन गरिब तथा विपन्न परिवार छ, सङ्घले दिएको सुविधाबाट पनि प्रदेशबाट पनि पुगेन भने कम्तीमा पनि 10,000सम्म अधिकतम है, मैले फेरि त्यो भनेको 10,000सम्मको सुविधा चाहिँ हामीले नगदै त्यो खालको चाहिँ राहतको प्याकेज चाहिँ दिने गर्दछौँ। त्यसबाहेक स्वास्थ्य मन्त्रालयले बनाएको एउटा कार्यविधि छ, यो नियमित रूपमा जुन यो दीर्घरोगीहरूलाई चाहिँ क्यान्सरको, मृगौला प्रत्यारोपण गराएको अथवा डायलाइसिस गराएको र ढाड भाँचिएकोलाई मासिक 5,000 रुपियाँ चाहिँ औषधि उपचार खर्च दिने जुन सुविधा छ, प्रावधान छ, त्यो अन्यत्र पालिकामा पाए छन्। हाम्रोमा चाहिँ विगत 2 वर्षदेखि हामी नियमित तौरले वर्षैभरि पुग्ने गरी चाहिँ हामीले त्यो पैसा चाहिँ वितरण गर्न पनि सफल भएका छौँ।
राप्ती सोनारी गाउँपालिका अन्तर्गत आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू पनि सञ्चालनमा छन्। त्यसमध्येको एउटा हो राप्ती सोनारी गाउँपालिका 6 कमैया डाँडामा रहेको आधारभूत स्वास्थ्य सेवा केन्द्र। यस स्वास्थ्य सेवा केन्द्रले प्रवाह गरिरहेको सेवाको बारेमा संक्षिप्त जानकारी दिँदै हुनुहुन्छ जनस्वास्थ्य निरीक्षक।
सर्वप्रथम त सर हामीले यस संस्थाबाट अन्य संस्थाहरू जस्तै बहिरङ्ग सेवा जसलाई ओपिडी पनि भन्छौँ सर, हामी सामान्य बिरामी चेक जाँचको सेवाहरू दिइरहेका छौँ। निःशुल्क औषधि वितरणहरू जो नेपाल सरकारले 98 प्रकारको औषधिहरू वितरण गर्ने भनेर जो एउटा लिस्ट छ त्यो अनुसारको औषधिहरू वितरण गरिरहेका छौँ। र त्यो सँगसँगै हामीले ज्येष्ठ नागरिक हुन त 68 देखि माथि भने तापनि हामीले 60 वर्षदेखि नै ज्येष्ठ नागरिकलाई के भन्छ एउटा EHMIS software माध्यमबाट हामीले सेवाहरू दिइरहेका छौँ सर। उहाँहरूको अलग्गै रजिस्टरमा हामीले दर्ता गर्ने गरेका छौँ। र यो सँगसँगै हामीले अहिले चाहिँ एकदमै बढी नसर्ने रोगको केसहरू समुदायमा धेरै देखिरहेको कारणले गर्दाखेरि हामीले यो कोबो कलेक्ट भन्ने एउटा एप्लिकेसन छ, लुम्बिनी प्रदेशले यो बनाएको एउटा एप्लिकेसन छ। त्यो प्रदेशबाट हामीलाई चाहिँ त्यो कोबोको बारेमा जानकारी ट्रेनिङहरू दिइसकेपछि अहिले हामी विगत के भन्छ 2 वर्षदेखि त्यो कोबो कलेक्टमै नसर्ने रोगहरूको बारेमा चाहिँ समुदायमा गएर जहाँ सेवा लिन संस्थामा के भन्छ नआएका तर 60 वर्षभन्दा माथि पुगेका के भन्छन् हामीले वडाबाट उहाँहरूको डेटा लिएर घर घरमा गएर हामीले के भन्छन् यो सेवा कोबो कलेक्टबाट दिएका छौँ सर। त्यो सँगसँगै हामीले प्रत्येक महिनाको 19, 20, 21 गते र 4, 5, 6 गते गाउँघर क्लिनिक र खोप क्लिनिक सञ्चालन गरिरहेका छौँ, जस कारणले गर्दाखेरि खोपको दिगोपना पनि राम्रो भएको छ। र गाउँघर क्लिनिकबाट के भएको छ भन्दाखेरि बच्चाहरूको वृद्धि अनुगमन राम्रो भएको छ, जस कारणले गर्दाखेरि एकपटकमा बच्चा 2 वर्षको बच्चाले 24 पटक तौल्नुपर्ने हुन्छ आफ्नो 2 वर्षको उमेरसम्ममा। त्यसमा हाम्रो एकदमै राम्रो छ सर, 18 देखि 19 पटक बच्चाहरू चाहिँ तौलेको छ। बर्थिङ सेन्टर सेवा पनि सुचारू गरेका छौँ सर, जुन स्वास्थ्य चौकी लेभलमा मात्रै हुने गर्थ्यो, तर यस संस्थाबाट चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्रबाट पनि हामीले बर्थिङ सेन्टर दिएका छौँ। 24 घन्टा बर्थिङ सेन्टर सुचारू छ सर यहाँ। र हामीले विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम अन्तर्गत अहिले विशेष गरी सर किशोरीहरूलाई आइरन फोलिक एसिडहरू खुवाउने कार्यक्रमहरू गरिरहेका छौँ, जसले गर्दाखेरि किशोरीहरूमा चाहिँ कुपोषणको चक्र तोड्नको लागि अहिलेबाट नै हामीले किशोरीहरूलाई खुवाउन थाल्यौँ भने कुपोषित हुनु हुँदैन। उहाँहरू पछि उमेर पुगिसकेछ, विवाह गर्ने समयमा गइसकेपछि अहिलेबाट नै कुपोषित हुनुभयो भने भोलि समस्या हुन्छ भन्ने उद्देश्यले आइएफए प्रोग्रामहरू लागू भएको छ।
दर्शकवृन्द, हाम्रो राप्ती सोनारी कार्यक्रमको आजको अङ्कलाई यहाँनिर बिट मार्दैछौँ। आज हामीले राप्ती सोनारी गाउँपालिकाले प्रवाह गरेको स्वास्थ्य सेवालाई केन्द्रमा राखेर कुराकानी गऱ्यौँ र जानकारी प्रदान गऱ्यौँ। आजका लागि कार्यक्रमलाई यहाँनिर बिट मार्छौँ। अर्को अङ्कमा राप्ती सोनारीको अर्को कुनै गतिविधिमा केन्द्रित रहेर कार्यक्रम उत्पादन तथा प्रसारण गर्नेछौँ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।